नमस्कार, मेरो नाम माधव घरती मगर।
नमस्कार।
के भन्ने नभन्न म।
मान्छे इधर है, भाँगो काट्ने वाला है।
50-50 रुपियाँ दिए काफी।
गाइस, काम चाहिँ म र आमाले गर्ने रे, खाने चाहिँ उहाँले रे।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आजको भ्लगमा म छु अर्जुन बुढा मगर, अर्जुने भ्लगको न्यू क्रिएटर, र हामीसँग हुनुहुन्छ हाम्रो श्रीमतीज्यू
हेलो हेलो,
अनि हाम्रो बेटा भी है, हाम्रो छोरा भी है, हाम्रा अर लड्का भी है, भान्जाहरू सबैजना छौँ। म चाहिँ गाउँको भ्लगमा रमाउँदैछु, गाउँको यो मौसममा रमाउँदैछु, गाउँको यो नेचरमा रमाउँदैछु। हाम्रो बस्ने घर चाहिँ तल छ, मुनि छ, अनि हामी चाहिँ यहाँ आएर तल मुनिको घरबाट माथिको घर जान चाहिँ आज यात्रा तयारी हुँदैछ। गाउँतिरको मौसम चाहिँ एकदमै बबाल छ, सबैतिर हरियाली छ। म खुसी छु, हाम्रा श्रीमती खुसी है और हाम्रा लोग भी खुसी है। गाउँमा बबाल हुनेवाला छ, बबाल भइरहेछ। यति राम्रो मौसममा आहा कति मजा, कति कुरै छाडिदिउँ न, छोडिदिउँ कुरा। अनि केही वर्ष पहिले मात्रै खनिएको यो रोड, यो चाहिँ मोटर बाटो हो। यो रोड खन्दाखेरि चाहिँ हामी एकदमै खटिएर हामीले नै खन्या मेसिन लगाएर यस्तो छ। अहिले चाहिँ हरियाली भएर रोड टाढाबाट, धेरै टाढाबाट हेर्दाखेरि रोड हो कि के हो आफै झोकिने अवस्था छ। अब बर्खाको समयमा बाटो त यस्तै भइहाल्छ, हल्का सामान्यतया बाइकहरू, अटो, सामान्य ट्र्याक्टरहरू चाहिँ चलिरहेको छ। अनि गाडी चाहिँ लाग्ने सम्भावना छैन, गाडी चाहिँ तलैबाट लाग्छ, गाडी चढ्नलाई तलै जानुपर्छ। यस्तै छ, केही छैन केही छैन। मलाई मेरी झुमा चाहिन्छ, झुमा झुमा चाहिन्छ। बवाल छ, बवाल हुनेवाला छ। घरसम्मको यात्रा, तलको घरदेखि माथिको घरसम्मको यात्रा
हाम्रो घर दुईवटा छ गाइस।
होइन।
अनि हिजो चाहिँ हामी तलको अर्को घरमा गएको थियौँ, अनि आज चाहिँ अलिकति हिँडेर अर्को घरमा पुग्नुपर्छ।
के जाओ श्रीमतीज्यू, ज्यू माथि।
अनि हामी बाइक ल्याउने अवस्था नभएको कारणले हामी चाहिँ हिँडेर रमाउँदै, प्रकृतिसँग रमाउँदै हिँड्दै हिँडेर गइरहेको छौँ।
आजको दिनमा बताइदिनुहोस् तपाईँलाई तपाईँको श्रीमान कस्तो लाग्छ?
ह्यान्डसम चकचके।
मलाई मेरी झुमा चाहिन्छ, झुमा। मलाई मेरी झुमा चाहिन्छ। अब ठिक छ, अब यति नगर्ने हो भने अब बाटो काट्न पनि धेरै कठिन पर्छ, गाह्रो पर्छ। बाटो काट्नलाई भए पनि यति चाहिँ गर्नै पर्ने हुन्छ गाइज। मसँग बाटो काट्नलाई अर्को माध्यम पनि छ, यो बाँसुरी छ। एकछिनपछि बाँसुरी बजाउने छु। यो बाँसुरी सुनेर तपाईँहरू छक पर्नुहुन्छ सबैजना, ताकि यो उमेरमा यतिको बाँसुरी चाहिँ कसले बजाउन सक्छ भनेर सबजना छक पर्नुहुन्छ। ल यो उमेरमा चाहिँ यतिको बाँसुरी चाहिँ कसले चाहिँ बजाउन सक्छ ल, होइन? च्यालेन्जको कुरो हुन्छ, तपाईँहरू सबजना छक पर्नुहुन्छ। फुल भिडियो हेर्नुहोस्, मजाले रमाउनुहोस्, हामीसँग रमाउनुहोस्, हामी तपाईँसँग रमाउँछौँ। सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नुहोस्, खालि
लाइक नगरेर
लाइक नगरेको लाइक गर्नुहोस् होइन, तर खालि हेरेर यसरी माथितिर सार्ने काम भन्छ नि, सार्ने काम, त्यो सार्ने काम चाहिँ एकदम कम गर्नु होला गाइज। यही हो हाम्रो सुझाव। अब केही प्रतिक्रिया माग्छु म हाम्रो साथीहरूसँग।
सपोर्ट गरिदिनु।
यता हुनुहुन्छ हाम्रो भान्जाश्री, नाम भनिदिनुहोस् भान्जाश्री तपाईँको।
नमस्कार, मेरो नाम माधव घरती मगर।
नमस्कार, माधववर्ती मगर।
अरू के भन्ने हो?
अरू हल्का रिस उठ्यो, भन्दैन न एकछिन।
एकचोटि रिस उठ्यो।
तपाईँको परिचय दिनुहोस्।
दिमला नदिमला यार।
दिमला, तपाईँको परिचय दिनुहोस्।
नमस्कार भन्न मलाई।
के भन्ने नभन्न म।
सबजना एकदमै चिल, एकदमै रमाइलो होइन। गाउँघरको साथीभाइहरू पनि त्यससँगै साइनोमा जोडिएको, नाटोमा जोडिएको घरकै छोरा भतिजाहरू। अनि उमेरले हल्का च्याप्दै जाँदा उमेरले थोरै गति अलि छिटो लिँदै गर्दाखेरि साथी बनेका मेरा प्यारा भान्जा भतिजाहरू होइन। कुनै दिन टिचिङ गराएको मैले नै उहाँहरूलाई, कुनै दिन पढाएको मैले नै हो, तर अहिले मेरो साथीहरू उहाँहरू होइन, यिनीहरू साथी हो, मेरो चाहिँ साथी हो। अहिले मेरो एकदमै रेगुलर स्टुडेन्ट भनेको हरेक दिन पढाउने मैले भनेको यहाँ हुनुहुन्छ। पछाडि फर्किनुहोस् चुडेल नि साप। उहाँलाई चाहिँ मैले प्रत्येक दिन पढाउँछु, मैले पाठ सिकाउँछु होइन। यस्तै हो। यो चाहिँ मकै पाक्ने सिजन छ। यो भ्यूको कुरा गर्न हुन्छ भने कुरै छाड्दैन आमा, कति गजबको भ्यू छ भन्ने कुरा तपाईँहरूले शङ्कै गर्नु पर्दैन। हल्का हल्का पानी परिरहेछ। गाउँको बाटो चाहिँ यो ग्राभेल छ। अब यस्तोमा गाडी फस्ने सम्भावना चाहिँ एकदम कम हुन्छ, त्यही भएर ग्राभेल गरेको। यता मकै छ। यो चाहिँ हाम्रो पहाड। आमामामामा बबाल, यो चाहिँ पहाड हो, गजब छ। मैले सकेसम्म यो पहाडको भ्यू पनि लिने प्रयास गर्नेछु तपाईँहरू सामु। तपाईँहरूले मात्र मजाले हेरिदिनुहोस्, मजाले बबालसँग हेर्नुहोस् है त। यो उमेरको मान्छेले यत्तिकै बाँसुरी बजाउनु भनेको सबजना छक पर्नु हो। त्यही भएर बाँसुरी सुन्नु। वाह क्या गजब, यो भ्यू यति राम्रो छ। यो बाँसुरी भन्दा पनि यो भ्यूतिर चाहिँ ध्यान दिनु होला, माथि पहाडको यो ध्यान दिनु होला। यो उमेरको मान्छेले यत्तिको बाँसुरी बजाउने भनेको सोच्नुहोस् आफै कति चाहिने प्रगति हो भन्ने कुरा तपाईँहरू आफै बुझ्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले सबै कुरा भनिराख्नु पर्ने, आफै मूल्याङ्कन गर्ने हुनुहुन्छ, आफै भोट हाल्ने हुनुहुन्छ। मलाई भोट गरिदिनुहोस्। 50-50 रुपियाँ दिए काफी। ल गजब। देख रहे हो हाम्रा भान्जी, संस्कारी भान्जी इधर है, भाँगो काट्ने वाला है, बहुत लजाइरहे। ल एकदम भाग्यमानी हुनु। देख रहे हैं मामा भान्जी का भेट है, दोस्त है, इधर हाम्रा दिपेश सर है। गाइज बिहे चाहिँ गर्नुपर्छ। हेर्नुहोस् यसरी हात समाएर हिँड्न पाइन्छ। क्यामेरा गराउनेले म पनि बिहा गर्न पाए हुन्थ्यो, नहिँड्न धेरै। क्यामेरा गर्नेले म पनि बिहा गर्न पाए हुन्थ्यो भनेर एकदम जेलस फिल भइरह होला। हामी चाहिँ बिहे गरेर यसरी हिँडिरहेको छौँ। देख्नुभयो त गाइज, देख्नुभयो, जाङ्गे लाएर चप्पल लाएर बाँसुरी ठटाएर गजबको श्रीमतीज्यू, नक्कली पनि। अब हामीले गाउँको परम्परा अनुसार के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ दसैँमा बलि हान्दाखेरि यो गरिन्छ। यो एकदमै राम्रो चित्रकला, यो पनि पक्कै पनि रिटाभोटको दलबहादुर खड्कीको कला हुनसक्छ। मलाई बच्चैदेखि एकदमै राम्रो चित्रकलाको रूपमा प्रस्तुत गर्नुभएको थियो। यो चाहिँ त्यही हो, अब दसैँ तिहारमा आएपछि यो चाहिँ गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, यहाँ राँगा काटिन्छ परम्परा अनुसार होइन। यो चाहिँ गाउँको सर्टकट बाटो हो। रोडबाट हिँड्नु पऱ्यो भने चाहिँ गाउँबाट घुम्नुपर्छ, नत्र भने चाहिँ गजबले यो ठाडै उकालो बिस्तारै हिँडेर बर्खाको समय भएर हिँड्नुपर्छ यो मकै। अब हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो माथि, त्यो डाँडोमा चाहिँ हाम्रो घर छ।
अनि आजभोलि चाहिँ मम्मी बाबा चाहिँ तलको घर बस्नुहुँदैछ, त्यही भएर तलै बसेको हामी। अब चाहिँ माथि उक्लिन लाग्यो। हामी चाहिँ उक्लिँदा उक्लिँदा यो बाटै बाटो, यही गाडी हिँड्ने बाटै बाटो चाहिँ आउँदैछौँ दुईजना, एकदमै रमाइलो फनी गरेर। यो त गाह्रो पर्यो। अनि त्यो भाइहरू चाहिँ गइसक्यो क्या। अनि हाम्रो चाहिँ यहाँ चाहिँ मकै रोप्नु भएको रहेछ क्या। उता चाहिँ त्यो पुरै देखिने चाहिँ त्यो राङ्सी हो, सबै राङ्सीको भ्यू हो त्यो। अनि यहाँ चाहिँ मकै रोप्नु भएको रहेछ, त्यही भएर आजभोलि चाहिँ बाँदर अनि डुम्सीको हाहाकार छ क्या। त्यही भएर हामीलाई चाहिँ हामी जानुपर्ने बाटो चाहिँ यतादेखि हो, यहाँदेखि माथि उक्लिनु पर्ने हो, तर हामीलाई चाहिँ यता बारीबाट जानु भनेर भन्नुभएको छ मम्मीले, त्यही भएर जानु लाग्यो। किन? त्यही भएर हामी चाहिँ यहाँबाट छिर्नु लाग्यो मकै बारी बारी, माथिबाट यसरी खिच्दा पनि राम्रो हुन्छ होला जस्तो लाग्यो। अनि यहाँ चाहिँ हल्ला गर्दै हिँड्ने भनेर भन्नुभएको छ क्या। यो बाँदर हेर मुसा यसरी खुसु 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 गएको। यहाँ चाहिँ बाँदर आएको हुन्छ रे, त्यही भएर कुनाबाट चाहिँ हल्ला गर्दै हिँड्ने भन्नुभएको छ। अब हल्ला गर्दै हिँड भनेपछि हल्ला त गर्नै पऱ्यो हामीले होइन। लुकेको लुकेको हल्ला गर्दै हिँड्नु पऱ्यो होइन। त्यही भएर हल्ला गर्दै म हल्ला गर्छु है एकछिन है, तपाईँहरू सबजना सुन्नुहोस्, म एकचोटि हल्ला गर्छु, हल्ला यहाँ एकचोटि। हल्ला गर भने हल्ला गर्नै पऱ्यो होइन। मम्मीले त्यही भन्नुभएको त नि, हल्ला गरेन यहाँ बाँदर आउँछ बारीमा हल्ला गर्नु भन्नुभएको छ, त्यही भएर हल्ला गर्छु म। तपाईँहरू सबजना हेर्नुहोस् है।
बाँकी के हो भन्नुहुन्छ
यो चाहिँ बारी हो क्या, हाम्रो मकै बारी हो। त्यही भएर यहाँ हल्ला गर्ने भन्नुभएको थियो, त्यही भएर हल्ला गर्दै हिँडेको। माथि गाउँबाट चाहिँ कसले हल्ला गर्यो भनेर हामीलाई कसले माथि को भनिरहेको अरे क्या। त्यही भएर के गर्नु अब, हामी हल्ला गऱ्यो, हल्ला गरिसकेपछि हामी यहाँबाट अब यताबाट हल्ला गरेर त्यो डाँडाबाट त घर गइ नै हाल्छौँ हामी होइन। त्यही भएर फेरि हल्ला गर्छ सिधै। होइन, यति भयो भने त बाँदरलाई चलपल दिए जस्तो पनि भयो, आफूलाई चलपल दिए जस्तो पनि भयो। घर जाने न्युमा बाँदर पनि धपाइयो। एकजना फटा भेटेकै आक्रमण गरिहाल्ने यार, हे कस्तो भेटेकै आक्रमण गरिहाल्ने र मलाई त चप्के चप त्यस्तो नै हुन्छ भने लास हुन्छ, लास हुन्छ, त्यस्तो गर्नुहुन्न नि। सबले हेर्नुहुन्छ भिडियो, लास हुन्छ, त्यसो गर्नुपर्छ, त्यस्तो नै हुन्छ। ल मकै बारीमा बाँदर चाहिँ धपाइसक्यो हामीले। अब यहाँबाट फेरि माथि उक्लिन्छ, अर्को बारीमा फेरि बाँदर धपाउनु जानुपर्छ ल गाइज। आज चाहिँ हामी घर जानुको मेन कारण चाहिँ हाम्रो दिदीहरू हो, दिदी भेनाहरू सबै जम्मा हुँदैछ, हाम्रो फ्यामिली सबै जम्मा हुँदैछ। अनि त्यो लोकल भाले, एउटा लोकल भाले बनाएर लोकल भाले मजाले काट्नुपर्छ, त्यसले बब्बाल खानुपर्छ। त्यही भएर दिदीहरू पनि आउँदै हुनुहुन्छ, भेनाहरू पनि आउँदै हुनुहुन्छ। अनि घर जानु लागेको
जुका कि क्या हो?
हामी बुढाबुढीलाई चाहिँ घर गएर हल्का सरसफाइ गर्नु, दाल पकाउनु, खाना पकाउनु भनेर पठाउनु भएको बाबा आमाले। त्यही भएर हामी यति दुःख गर्दैछ होइन, यति दुःख गर्नुको बावजुद मजाको भाले काटेर मासु खानुपर्छ, सबले खानुपर्छ है। यो तलको बारीमा त बाँदर धपायो, अब यो माथिको बारीमा पनि बाँदर धपाइस् भन्नुभएको छ, भनेको नमान्दा पनि गाह्रो हुने। तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ यो हेर्नुहोस् त सल्लेरी बारी पुरै डेन्जर डेन्जर सल्लाहहरू छन्। अनि यो चाहिँ हाम्रो बाजे चाहिँ झाँक्री अरे के जमानामा, त्यही भएर बाजेको चाहिँ गोर बनाएको यो बाजेलाई चाहिँ ढोक्नुपर्छ एकचोटि। बाजेलाई चाहिँ हाम्रो रक्षा गरिदिने होला होइन। अनि यो चाहिँ हाम्रो बारी हो, योभन्दा माथि यो डाँडोमा त्यो माथि हल्का देखेको चाहिँ हाम्रो घर हो। यो चाहिँ बारी हो। शीत छ, अब बाँदर धपा भनेपछि नमानेर पनि नहुने, मान्नु पर्यो होइन। अब मान्दाखेरि फेरि अलिकति दुखाउने, यस्तो अवस्थामा बाँदर धपा भनेपछि धपाउनु पर्यो। फेरि म एकचोटि फेरि कराउँछु, म एकचोटि है, एकचोटि कराउँछु म। ओहो गाइज, सुन्नेले चाहिँ पागलै भन्छ होला, हामीले भने मान्नु पर्यो। मम्मीले अब मम्मीले करा भनेको कि नै ल भन्ने नि त, ल मम्मीले बाँदर धपाउनु भनेको कि नै हो भने, त्यही भएर करा पागल भन्नु होला फेरि होइन।
भन्नुभयो हो। पछि
यस्तै छ, केही छैन केही छैन केही छैन केही छैन होइन। अब भ्यूको कुरा गर्ने भने चाहिँ माथि चाहिँ यो पहाड देखिन्छ नि जुन, यो चाहिँ यति बबाल, त्यो पहाडको माथि चाहिँ गुरिल्ला मार्ग छ। अनि झन्डै 2-3 साल भयो होला त्यहाँ चाहिँ मान्छे हिँड्ने गुरिल्ला मार्ग छ। यो माथिको बाटो चाहिँ भर्खर भर्खर सुरु गरेर चाहिँ अहिले चाहिँ बब्बाल भएछ। यसमा आफ्नो मान्छेले लिनु पर्यो। के भयो? हँ, के भयो? कस्तो र
झुकायो।
जुगा आयो? जुगा आउन्न नि सानी है, यहाँ जुगा आउन्न नि, यहाँ जुगाले तोक्दैन नि यहाँ
हजुर अगाडि जानु त्यसो।
मेरो सानो। ल हिँड। अब चाहिँ यहाँबाट बाटो यस्तो झारी छ, हेर्नु न, यति झारी छ, यो झारीलाई फाट्दै फाट्दै हिँड्नुपर्ने हुन्छ क्या। त्यही भएर यसो लुकेर झारी फाट्दै हिँड्नुपर्ने हुन्छ, फेरि कराउनु पनि पर्ने हुन्छ, बाँदर हुन्छ यहाँ। ओहो ओहो हाँसेको हेर्नु न ऊ, किन हाँसेको?
अनि अङ्कलहरू त ढोका बाहिर आएर हेर्नुहुन्छ।
हेरे पनि के गर्नु त अनि, बाँदर धपाएछ भन्नुभयो, धपाउनु परेको परेन, पऱ्यो नि त होइन। भनेको मान्ने, मेरो फेरि यस्तो बवाल बानी के होइन, भनेको त फ्यात्तै मानिदिइहाल्ने म त फेरि। त्यही भएर बाँदर धपाउने, कराउने, जति सक्छस् कराउने। युवा मान्छे तेरो स्वर चाहिँ एकदम ठुलो छ, जति सक्छस् करा बाबु, जति सक्छस् करा, बबाल करा भनेर भनिसकेपछि म चाहिँ बबाल कराइदिन्छु। त्यही हो, कराउने मात्रै भएर भएन, यस्तो यस्तो पाल पनि छिर्नुपर्छ। हेर्नु त यो मुसा यसरी कुर्लो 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 कुर्लो। हामी चाहिँ मकै बारीमा रमाउँदैछौँ है, मकै बारीमा रमाउँदैछौँ। फेरि कराउनु पर्छ यहाँ। के च्याउ छ? च्याउ छ? च्याउ छ? कहाँ छ खै? ए यो च्याउ, यो चाहिँ चिउरीको रुख हो। यति बबाल चिउरी फल्छ नि पहिले, बबाल खान्छ हामीले।
ए यहाँ छ च्याउ।
च्याउ चाहिँ यहाँ छ रे, यो चाहिँ चिउरीको रुख हो। अनि पहिले चाहिँ डेन्जर फल्थ्यो क्या, अहिले चाहिँ सुकिसक्यो चिउरीको रुख पनि। त्यही पनि हामी चाहिँ हिँडिरहेछौँ।
कति डालेर
कालो न कालो आउनु लाग्यो क्यामेरा। अनि हामी चाहिँ आइपुग्यो। बल्ल बल्ल यो उसको रुख भेटियो, यो अम्बाको रुख। हजुर यहाँ छु म,
पछि माथिदेखि पानी झरेर।
आउनुभयो? सकुशल आउनुभयो?
किन क्यामेरा लगाउनु भयो, राख्नु भएन?
हामी चाहिँ लगभग लगभग आइपुग्यो। बाँझो धपाएर मजाले आइपुग्यो, बब्बाल। ल यो चाहिँ अम्बाको रुख, यो चाहिँ यो दाउरा चाहिँ सानो मैले चाँचेर गएको है, फेरि वैशाखमा चाँचेर गएको, अझै नै त्यस्तै चाहिँ यस्तो चिसो दाउरा बल्ने कुरो पनि भएन। अनि यहाँ चाहिँ सिमी लगाउनु भएको रहेछ बाबा मम्मीले। अनि
गाउँघरको निम्ति त्यतिको रमाइलो छ।
अनि
बुवाले चाहिँ फुल सयपत्री।
बाबाले लगाएको कि कसले लगाएको? यो चाहिँ सयपत्री फुल चाहिँ गजब लगाउनु भएको रहेछ।
बुवाले लाउनु भयो, आमाले बुवाले।
अनि हाम्रो पुरानो डिजाइनको घर चाहिँ यो। हामी चाहिँ फाइनली आइपुग्यो, हामी चाहिँ घर आइपुग्यो। घर आइपुग्दाखेरि एकदम खुसी लागेको छ यो घरमा। धेरै पछि झन्डै 4 महिनापछि नै हो नि त, वैशाखमा आएको। अनि यो माथिको पहाड चाहिँ यो गजब क्या बबाल देखिन्छ क्या पहाड चाहिँ। हेर्नु ल आउनु, यहाँसम्म आउँदाखेरि केही छ भन्नु?
सानी
यात्रा कस्तो भयो?
लेलो पुदिना।
I love पुदिना। हजुरलाई होइन पुदिना, I love पुदिना। न तपाईँलाई नै हो। हामी चाहिँ घर आइपुग्यो। पछाडिको पहाड चाहिँ बब्बाल छ। अनि मसँग मेरो सानी हुनुहुन्छ।
हाम्रो
तपाईँको काम के हो अब? ल भन्नुहोस्, तपाईँले के गर्ने अब?
अब मैले चाहिँ घर सफा गरेर अनि खाना अनि दाल बनाएर रेडी बनाउने रे। बुवाले भाले लिएर आउनुहुन्छ रे।
मासु खानु, खुट्टामा खाने ल।
ओके, अनि मैले हजुरले चाहिँ दिनुहुन्छ त्यही खाने।
तपाईँले के खाने?
अनि
हामी चाहिँ लोकल कुखुरा खान्छ, मजाले खाने हो
अनि दिदीहरू पनि आउने हुनुहुन्छ अरे आज।
सबै।
अनि त्यही भएर आज चाहिँ मिठो मिठो परिकार गराएर, मिठो मिठो परिकार बनाएर आमा र मेरो हातको सबजनाले खुवाउने।
खुवाउने मजाले खाने हो, अरू थाहा छैन है। ए गाइस, फुल भिडियो हेरिदिनु होला सबैजना, साथ सपोर्ट दिनुहोस्। हामी
गाइस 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 गाइस, काम चाहिँ म र आमाले गर्ने रे, खाने चाहिँ उहाँले रे। यो मानिँदैन।
विरोध गर्नुपर्छ, गर्नुपर्छ। ठिक छ गाइस, इन्टरटेनमेन्ट एकदमै रमाइलो भयो। यो छोटो सफारी पनि सकियो होइन। एकदमै खुसी लागेको छ गाउँको घर चाहिँ नि आउन पाउँदाखेरि। यो चाहिँ यहाँ चाहिँ खासै बस्नुहुन्न क्या, तलै बस्नुहुन्छ भन्दा 6 महिना तल 6 महिना माथि, 6 महिना तल 6 महिना माथि बस्नुहुन्छ। त्यही भएर अहिले चाहिँ हामी आउँदाखेरि चाहिँ सबैजनाको बस्ने सेन्टर ठाउँ चाहिँ यहाँको घर पर्छ क्या।
दुईवटा घर छ नि त हाम्रो।
त्यही भएर माथिबाट दिदी पनि यहाँ आउने, पारिबाट दिदी पनि यहाँ आउने, अनि तलबाट हामी पनि यहाँ आउने, मेरो सानी पनि यहाँ आउने, बाबा मम्मी पनि यहाँ आउने हुँदाखेरि एकदमै रमाइलो हुनेछ आजको दिन।
माइत आऊ
त्यही भएर सबैजना भेट गर्नुपर्छ भनेर चाहिँ यहाँ आएका छौँ। धारामा पानी पनि आइराखेको रहेछ। अनि तपाईँहरू सबैजना साथ सपोर्ट दिनुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस्
गाइस, अन्ति नमस्ते।
है त। नमस्कार।